निराशा, अशान्ति र चिन्ता फिक्रीको बारेमा हामी आज शिक्षा सिक्नेछौँ। हेर्नुहोस् है, हामीले येशूलाई त पायौँ है, मण्डली पनि आयो, दशांश पनि दियो, तर तैपनि हामी निराश हुन्छ त किन? यो बारेमा आज हामी सिक्नेछौँ। र कुन कुराबाट आउँछ त यो कुराहरू? पहिला हामी येशूलाई विश्वास नगर्नुभन्दा अगाडिको स्थिति हाम्रो कस्तो थियो, हामी कुन हालतमा थियो, हाम्रो विचार कस्तो थियो, हाम्रो माइन्ड कस्तो थियो, हाम्रो दिमाग कस्तो थियो, हाम्रो यो शरीर कस्तो थियो है। कसैले चाहिँ दिमागको लागि आयो होला, कसै यो खुट्टाको लागि आयो होला, कसैको आफ्नो छोराछोरीको लागि आयो होला, कोही आफ्नो पढाइको लागि आयो होला, कोही आफ्ना पतिको लागि पत्नीको लागि आयो होला। तर पहिला हामी कस्तो थियो त? हो, हामीले प्रभुलाई पाउनुभन्दा अगाडिको स्थिति बिर्सिएको हुनपर्छ, पक्कै हुनुपर्छ है। अब दोस्रो, हाम्रो जीवनमा प्रभुको अभिषेक जनद्वारा भएको मिराकलको कामहरू बिर्सिएको पनि हुनुपर्छ। दिक्क लाग्छ, हाम फालेर मर्ने पनि मात्रै बाँकी हुन्छ है कहिलेकाहीँ। यो सोच पनि आउँछ होइन, जीवनमा कामै छैन, दिगदार लाग्यो भनेर पनि आइपुग्छ। त्यो स्थितिमा पनि कहाँबाट कहाँबाट अभिषेक जन, एक्जाम्पल हाम्रै पास्टर आमा हुनु, कहाँबाट कहाँ पास्टर आमाको छेउमा आइपुग्यो, आफ्नो दुःख पोखायो, पास्टर आमाले प्रार्थना गर्यो, समस्याको समाधान त भयो, निको पनि भयो, उत्तर पनि पायो। तर बिर्सिएको हुनाले हाम्रो निराशापन आउने हो क्या। अब तेस्रोमा, हामीले प्रभुको इच्छा विपरीत विषयहरू मागेको कारण पनि हुनुपर्छ। छुटकारा पनि पायो, आशिष पनि पायो, पाउनु त पायो नि आशिष होइन। पहिला बुढा चाहिँ आफूसँग बोल्दै नबोल्ने, खालि बाहिर बाहिर आँखा घुमाउने, तर यहाँ आइसकेपछि अभिषेक जनले प्रार्थना गरेर फेरि बुढाको मन पनि परमप्रभुले उहाँले आफूतिर लगायो, त्यो पनि पायो। त्यो पछि चाहिँ माथितिर हिँडेको कारणले आफू अशान्ति हुने, चिन्ता फिक्री हुने। याद गर्नुहोस् है, हामी विश्वासीहरू चिन्ता फिक्री हुने है। मेरो यो किस्मतमा दुबईमा जान लेखेको छ, दुबईमा, तर मेरो सोच चाहिँ कोरिया, कोरिया है, कोरिया। हामी सोच हुन्छ त, अब कस्तो सोच हुन्छ, डलर डलर कमाउने, घर बनाउने, चर्च। हो, त्यो चिजले पनि शान्ति भइरहेको हृदय अशान्ति भइजान्छ नि त, हुन्छ हुँदैन? हो, त्यही भएर पनि होला कि यो हाम्रो निराशा हुने कारण। चौथोमा, हामी मण्डली आएको त छौँ, तर नेगेटिभ कुरा लिएर आएको त छैनौँ, यसले पनि हुनुपर्छ नराम्रो सोचहरू है। मण्डली त आएको छ, तर सोच चाहिँ हाम्रो नेगेटिभ छ, पोजिटिभ छैन। जस्तै म गोठालो भए तापनि मेरो सोच चाहिँ उदय दाईकोतिर र हाम्रो शिशिर बाबुतिर मेरो सोच अलिकति नेगेटिभ छ भने म त निराशा त हुन्छ हुन्छ, अशान्ति त हुन्छ हुन्छ। फेरि मैले पाउने जुन आशिष छ नि त्यो पनि रोकिन्छ, उल्टो समस्या पो आइपुग्छ। त्यो समस्या झन् टेन्सन हुन्छ, झन् प्रार्थना गर्ने निको पनि हुँदैन। आखिरमा त्यो दिमागको औषधि खानुपर्छ मैले, झन् खतम हुन्छ। त्यसले भन्छ दियाब्लसको जन्जामा पऱ्यो है, निराशा, अशान्ति, चिन्ता, फिक्री। हामी प्रभुको वेदीमा आउँदा अरूसँग सल्लाह गरेर पो आएको छौँ कि? हेर्नुहोस् है, प्रभुको वेदीमा त सल्लाह गरेर आउनु पर्दैन, प्रभुको वेदी हुन्छ। घुम्न जाने बेलामा हो के सल्लाह गर्ने, कपडा किन्न जाँदाखेरि हो के सल्लाह गर्ने है। तर प्रभुको वेदीमा आउँदाखेरि सल्लाह गरेर पो आएको छ कि? मोमो खाने जाने हो भनेर सल्लाह गर्नुहोस्, हो ठिक हो। पिज्जा खाने जाने हो सल्लाह गर्नुहोस्, रेस्टुरेन्टमा जाने सल्लाह गर्नुहोस् है, खसी मासु खाने भरे त्यो सल्लाह गर्नुहोस्। तर वेदीमा आउँदाखेरि चाहिँ सल्लाह नगर्नुहोस्, किन यो वेदी हो। आमेन।
आमेन।
हो, यो कुरा सही हो। त्यसको लागि यहाँ के भन्छ, हामी प्रभुको वेदीमा आउँदा अरूसँग सल्लाह गरेर पो आएको छौँ कि? त्यो अशान्ति हुन्छ। अरूसँग दाँजिएर पो आएको छौँ, दाँजिएर हामी आफूले मन परेको मानिसलाई हेरेर पो आएको छौँ कि? यसले पनि हुनपर्छ। हाम्रो जीवनमा अशान्ति, अशान्ति हाम्रो जीवन त्यो हुनसक्छ। तपाईँ आउनुहोस्, प्रभुसँग रुनुहोस्, कराउनुहोस्। भोलिको दिनमा त्यो साथीले तपाईँलाई एकछिनको लागि मात्रै हो, एकछिन हो, तपाईँको बहिनीले एकछिन मात्रै हो, तर तपाईँलाई हरेक कुरामा डोर्याउने प्रभु हुनुहुन्छ। आमेन है। अब छैटौँमा यो पाँचवटा नराम्रो आदतहरू तपाईँ र हामीमा छ भने आजैबाट पश्चातापको प्रार्थना गर्नुहोला र आफ्नो मण्डलीको अभिषेक जनसँग तुरन्तै विषय राखेर उपवासको प्रार्थनामा बस्नुहोला। निराशा, अशान्ति र चिन्ता फिक्रीबाट उद्धार पाउनु। आमेन। अगल बगल बसेको छ भने उसले पनि लिएर आउनुहोस्, बरु तपाईँले नयाँ मान्छे लिएर आउनुहोस्, यसुको बारेमा सुनाएर ल्याउनुहोस्, त्यो तपाईँले इनाम पाउँछ। आमेन। पुरानो मान्छेको त मान्छेले लिएर किन हिँड्नु? त्यो त थाहै छैन। जिजस टिभी नेपालमा म जानुपर्छ, त्यो मण्डली त मेरो मण्डली हो, त्यो जानै पर्छ। त्यो आफ्नो बहिनी छ, आफ्नो दिदी छ, त्यसलाई चाहिँ दोहोऱ्याउनुपर्छ सँगै छ भने। किन उसले शिक्षा पाएको छैन, शिक्षा सिकाउन ल्याउने, यहाँ शिक्षा सिकाउन ल्याउने हो है। नयाँ मान्छेले चाहिँ येशूको बारेमा सुनाएर ल्याउने हो, पुरानो मान्छेले चाहिँ शिक्षा सिकाउन ल्याउने हो। अब हामीले परमप्रभुसँग के माग्नुपर्छ? परमप्रभुसँग त हामीले खास माग्नै पर्दैन। यो आमेनबारे त भरे त मासु मागेछ, दिइहाल्छ। यो आमेन बा त भोलि त हङकङ जानु मागेछ, दिइहाल्छ। त्यो त किन माग्यो? त्यो एक जागिर माग्यो, किन माग्यो? दिइहाल्छ। किन प्रभुले भन्यो नि त, चिन्ता फिक्री नगर, तेरो भोलिको कुरा फिक्री नगर, भोलिको कुरा तेरो के चाहिन्छ मलाई थाहा छ। तँलाई म भोकै राख्दै राख्दैन, नाङ्गो म राख्दै राख्दैन, तँलाई म उचाइमा राख्छु, शिर ठाडो बनाउँछु भनेको छ प्रभुले। फेरि तपाईँ फेरि भएर बस्यो भने त रोग लाग्छ है। त्यही भएर चाहिँ अब हामी रोगबाट फुर्तिलो भएर अरूहरूलाई पनि प्रार्थना गर्ने चाहिँ हामी कसरी हुनुपर्छ भने अब के माग्नुपर्छ हेर्नुहोस् है। परमप्रभुसँग परमेश्वरको आत्मा माग्नुहोस्। हालेलुया। र यो आत्मा पवित्र आत्मा हुन्छ। जोरसँग ताली बजाउँछ। पवित्र आत्मा परमेश्वर यस्तो काठमा बस्दैन, यस्तो फलाममा बस्दैन है, माटोमा बस्दैन, ढुङ्गामा बस्दैन है, रुखमा बस्दैन, पहाडमा खोपामा बस्दैन, पानीमा बस्दैन। त्यो पानी, घाम, तारा, चन्द्रमा, आकाश, यो सारा चिज हाम्रो लागि बनाइदियो। तपाईँहरू पनि घामभन्दा ठुलो हो, चन्द्रमा भन्दा तपाईँ ठुलो हो, ताराभन्दा तपाईँ ठुलो, आकाश पृथ्वीभन्दा तपाईँ हामी ठुलो हो। किन यो सबै हाम्रो लागि बनाएको हो। के अरे पशु पन्छीहरू, कसैले गाई खान्छ, कसैले मुसा खान्छ, कसैले सर्पा खान्छ, हामी खसी खान्छौँ, बाख्रा खान्छौँ होइन, कुखुरा खान्छौँ। जो जसले के खानु खानु किन विरोध गर्ने? अब त्यसले खानुको लागि खायो भने किन त्यो सबै हाम्रो लागि बनाएको। खाए खा, नखाए नखा, प्रभुले बनाएको चिजहरू के त्यो हाम्रो लागि बनाएको। प्रभुले भनेछ तिमीहरू कुनै पनि मूर्तिहरूसँग नझुक। के शिक्षा सिकाउँछ मैले? यसरी हिँड्दाखेरि, बाटोमा यसरी हिँड्दाखेरि मन्दिर देख्छ, त्यो अर्काको आस्थालाई नचला। त्यसले बिचरा त्यो आस्था चलाउने मान्छेले केही थाहा छैन र पण्डितले थाहा छ, तर त्यसले त भन्दै भन्दैन। त्यही भएर त्यो अर्काको आस्थाले चलाउँदै नचला, किन विरोध आउँछ। गुम्बा भेट्छ, त्यो गुम्बाले पनि केही नचला, किन त्यहाँको ठुलो लामालाई थाहा छ, त्यसले त भन्दै भन्दैन, अरूले त बिचरा के थाहा है, लट्ठी खान्छ। अर्को गुम्बाले नचला। मस्जिद आउँछ, त्यो मस्जिदलाई अल्लाह भन्दैन, त्यो ठुलो यत्रो लामो दाढी भएकोलाई त थाहा छ, तर त्यसले त फेरि भन्दै भन्दैन, अरूले त नचला। हो, त्यही भएर चाहिँ मैले बारम्बार अर्काको आस्थालाई चलाउँदै नचला, तर मैले चाहिँ यहाँ सत्य कुरा भनिदिएछ। आमेन। पवित्र आत्मा है को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। आमेन। पिताको आत्मा नै पुत्रको आत्मा, पुत्रको आत्मा नै पवित्र आत्मा। पवित्र आत्माले हाम्रो जीवनमा कस्तो प्रकारको कामहरू गर्नुहुन्छ हेर्नुहोस् है। पवित्र आत्मा चाहिँ हामीले मागे र पवित्र आत्मा माग्नेहरूले कहिले पनि अशान्ति हुँदैन, कहिले निराशा हुँदैन। प्रभुको आत्मा हामीसँग भरिपूर्ण भएपछि हामी कहिले निराशा हुँदैन। भरे भात खानु नपाओस्, यसो हेर्दाखेरि भगाडीमा चामल नभएको होस्, सो यसरी भुइँमा सुते पनि कति आनन्दको निन्द्रा आउँछ। किन? पवित्र आत्मा पाएको मानिसहरू, परमेश्वरको आत्मा पाएको मानिसहरू। आमेन। पवित्र आत्मा पाएको मानिस कस्तो हुनुपर्छ? हामीलाई प्रेम गर्न सिकाउँछ। आमेन। पवित्र आत्माले के गर्न सिकाउँछ र? एक अर्कालाई प्रेम गर्न सिकाउँछ है, हामीलाई विश्वास गर्न सिकाउँछ। आमेन। विश्वास गर्न सिकाउँछ, खेदो गर्नेलाई क्षमा गर्न सिकाउँछ। हालेलुया। पवित्र आत्माले त्यो कुरा सिकाउँछ।